राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बुले आफ्नै ओडामा जम्मा 96 मत मात्रै प्राप्त गरेका छन्। धर्मगुरु आत्मानन्द लिङ्देनले प्रभाव पार्ने माङसेबुङ गाउँपालिका ओडा नम्बर 2 मा लिम्बुको मत कम भएको हो, जबकि यो ओडामा एमाले उम्मेद्वार सुहाङ नेम्वाङले 586, कंग्रेसले 341 र पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह लिम्बुले 317 मत पाएका छन्। यस ओडामा जम्मा 2445 मत खसेको थियो। मिलन लिम्बुले चुनाव अघि धर्मगुरु लिङ्देनसँग दुई पटक दर्शन भेट समेत गरेका थिए। बझाङ प्रदेशसभा 1मा सम्पन्न उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित भएका छन्। यता कंग्रेस र माओवादी केन्द्रका उम्मेद्वारले भने जमानत जोगाउन मात्रै सफल भए। 8 जना उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह, राप्रपाका किशोर कुमार खड्का, जसपाका रामबहादुर जागरी, राष्ट्रिय मातृभूमि पार्टीका गजेन्द्र बहादुर थापा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्का, जनमत पार्टीकी सुशीला देवी विष्ट, नेमकिपाका खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिक नेपालका कमल घरती मगरको जमानत जफत भएको हो। निर्वाचनमा जमानत जोगाउनका लागि कुल सदर मतको 10% मत ल्याउनु पर्ने हुन्छ। अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 को भव्य रूपमा सफल भएको बताएका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सम्मेलन सफल भएको उनले बताएका हुन्। उनले लगानी सम्मेलनमा विकास साझेदारहरूसँगको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गरे। विकास साझेदार, लगानीकर्ता र सरोकारवालाहरूको उल्लेख्य उपस्थितिले लगानी सम्मेलन सफल भएको उनले बताएका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको धनुषाका एसपी भुवनेश्वर तिवारीले जानकारी दिएका हुन्। सिरोहियाले दुईवटा फरक नम्बरको नागरिकता प्रयोग गर्ने गरेको उजुरीकर्ताले दावी गरेका छन्। गृह मन्त्रालयले विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेको छ। तीव्र गतिका कारण बालबालिकामा नकारात्मक असर पर्ने र दुर्घटनाको जोखिम हुने भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले चासो देखाएपछि गृहले भौतिक पूर्वाधार मन्त्रालयलाई पत्राचार गरी मातहतका निकायलाई आवश्यक निर्देशन दिन आग्रह गरेको हो।